साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 9 वेडनेसडे हो है त। भोलि अब एक दिन बाँकी छ र सायद आइतबारसम्म प्रेसर रहन्छ जस्तो लाग्छ, असार मसान्तको प्रेसर त्यसपछि सकिन्छ है। र आज राम्रै ब्याङ्कहरू आज राम्रै चलेको छ है। र अब आउने मौद्रिक नीतिमा है ब्याङ्कको लिक्विडिटी एक्सेस छ नि त, त्यसलाई चाहिँ एब्जर्ब गर्ने खालको आउँछ है। त्यसैले तपाईँले चाहिँ एउटा ब्याङ्क चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ छानिराख्नु होला है, र एउटा चाहिँ माइक्रो फाइनेन्स पनि किनिराख्नु होला है त। र एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो, ल इन्भेस्टमेन्टको लागि कस्तो स्क्रिप्ट छान्ने भनेर सोध्दै हुन्थ्यो। एकदम सरल छ यसको एन्सर, एकदम सरल छ। पहिला सुरु तपाईँ ब्याङ्कमा इन्ट्रेस्ट कति दिन्छ, तपाईँले फिक्स डिपोजिट गर्नुभयो भने ब्याङ्कमा इन्ट्रेस्ट कति छ मलाई थाहा छैन, मेरो फिक्स डिपोजिट पनि छैन। ल मेबी 6-7% होला म्याक्सिमम् कुरा अरे, 6-7%। अब तपाईँले कुनै पनि जानु पर्यो, कुनै पनि स्क्रिप्ट हेर्नु पर्यो जसले चाहिँ तपाईँलाई 6 भन्दा बढी पर्सेन्टेज दिनु पर्यो, एटलिस्ट 12 डबल दिनु पर्यो होइन। के गरी ब्याङ्कले 6 दिनु पर्यो भने तपाईँले यस्तो खाले स्टकमा इन्भेस्ट गर्नु पर्यो जसले चाहिँ प्रत्येक वर्ष चाहिँ 12% भन्दा बेसी दिएको छ। जस्तै let's take example, कुनै न कुनै दिउँ, अब कुन दिउँ, कुन लिउँ मलाई थाहा छैन। अब कुन लिउँ भने ल यहाँ आज टप 10मा हेर्नु ल, टप 10मा परेको एउटा स्क्रिप्ट हेर्नु है त। बिपिसिएल, एसआइडिसी यिनीहरू टप 10मा दिँदैन यसले। वरुण सास, युपिसिएल आज टप 10मा त्यति छैन परेको कोही पनि। एसएचपिसी, पिसिबिएल, एनआरआइसी पनि दिएको छैन। सानीमा हेरौँ है त, सानीमा छ परेको, एकचोटि चेक गरौँ है त। सानीमाले कति दिएको छ है त। र सानीमा भनेपछि आमा पछिको सानीमा भनेको सानीमाले जस प्रत्येक वर्ष दिएको छ। अब अस्ति वर्ष ब्याङ्कको पर्फर्मेन्स थिएन राम्रो सायद। यहाँ हेर्नु डिभिडेन्ड, यहाँ आएपछि डिभिडेन्ड हिस्ट्री देख्नु कि हेर्नुभयो भने प्रत्येक वर्ष दिएको देखिन्छ। हेर्नुहोस् 10%, 9%। अब अस्ति त राम्रो थिएन, त्यसैले राम्रो भएको छैन। अब योपालि चाहिँ प्रफिट इन्क्रिज हुन्छ ब्याङ्कको र ब्याङ्कले राम्रो लाभांश दिन सक्छ क्या योपालि चाहिँ। र अस्तिको वर्ष हेर्नु त, त्योभन्दा अगाडिको वर्ष धेरै दिएको थियो, 9% बोनस सेयर दिएको थियो, 5.7% ऊ दिएको थियो, क्यास डिभिडेन्ड दिएको थियो है। सो तपाईँले कुनै पनि स्क्रिप्ट छान्नु पर्यो। माइक्रो फाइनेन्समा प्रायः हुन्छ क्या यस्तो। डिडिबिएल जाउँ, मौसम छ डिडिबिएल। मैले पनि 700तिर तरमा किनेको, राम्रै रहेछ। मैले हेरेको थिइनँ, मेरो स्क्रिप्ट हेर्नु मसँग यो पनि छ, बुझ्नुभयो। अस्ति पनि बढेको थियो, 40-50 रुपियाँ फाइदा भएको थियो मलाई, तर मैले बेचिनँ। मैले यो स्क्रिप्टलाई डबल बनाएर मात्र बेच्छु। ल यहाँ हेर्नु, मैले किनेको जोन पनि यही हो, लोमा किनेको थिएँ हो, र म्याक्सिमम् कहाँसम्म पुगेको छ, 1000सम्म पुगेको छ। ल त्यो छोडिदिउँ। यसको हेर्नु डिभिडेन्ड हिस्ट्री हेर्नु, 10 10 10 20 दिएको छ है। अब माइक्रो फाइनेन्सले क्याप खोलिदियो भने चाहिँ योभन्दा बेसी हुन्छ। सो तपाईँले कुनै पनि स्क्रिप्ट चुज गर्नु जसले चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड दिएको हुनु पर्यो है, त्यस्तो स्क्रिप्टमा इन्भेस्ट गर्ने हो है। र भनिन्छ नि भ्यालु इन्भेस्टिङ, अनि तपाईँले सुन्नुभएको छ छोटेलाल रोनियाको इन्टरभ्यू, उहाँ भन्नुहुन्छ नि principle of value investing, principle of compounding हो। त्यस्तोले चाहिँ गर्नुभयो भने चाहिँ तपाईँको पैसा डबल हुन्छ है त। त्यो यही फर्मुलाले गर्दाखेरि चाहिँ भ्यालु अफ कम्पाउन्डिङ भनेको प्रिन्सिपलले चाहिँ वारेन बफेट टपमा परेको मान्छे हो है त। सो उसले पनि यही फलो गर्छ। अनि अर्को एउटा के भन्नुभएको छ भने जस्तै एउटा एकुमुलेसन, जस्तै कुनै स्क्रिप्ट एकुमुलेसन फेजमा छ भनेर कसरी थाहा हुन्छ सुरुमै हेर्नुहोस्। अब कुनै कुनै स्क्रिप्ट तपाईँलाई एकुमुलेसन फेजमा छ कसरी थाहा गर्ने भनेर त्यो कसैलाई थाहा हुँदैन है। त्यो अर्ली फेजमा डिफिकल्ट, धेरै डिफिकल्ट छ। अर्ली फेजमा एकदम थाहा नपाइकन क्या गरिरहेको हुन्छ क्या एकुमुलेसन हो। अब त्यही पनि तपाईँलाई चाहिँ यो अब थाहा हुनु पर्यो, कुनै स्क्रिप्ट चाहिँ पुरा एकुमुलेसन भइरहेछ भनेर थाहा हुनलाई चाहिँ के गर्ने भने नि, कुन स्टक हेर्नु एकदम न्यारो रेन्जमा खेलिरहेछ, एकदम न्यारो रेन्जमा खेल्ने स्टक, जुन स्टक यसरी न्यारो रेन्जमा खेल्छ त्यो हाइली एकुमुलेसन भएको छ in compare to this stock. ल हेर्नु, यो स्टकमा यसको भन्दा यो न्यारो रेन्ज छैन, अलिक ठुलो छ नि, वाइड छ नि त रेन्ज, भनेपछि यहाँ पनि एकुमुलेसन भइरहेछ, तर सबभन्दा धेरै यसमा भइरहेछ एकुमुलेसन है त। सो चेक गर्ने तरिका यो हो। र चेक गर्दाखेरि के लाउनु, बोलिन्जर ब्यान्ड लाउनु है। तपाईँले एकुमुलेसन भइरहेछ कि छैन चेक गर्नलाई यो बोलिन्जर ब्यान्ड बेस्ट हुन्छ है। बोलिन्जर ब्यान्ड लाउनु र अनि के गर्नु, यो डेमा होइन, यो चाहिँ विकमा लाउनु है। अनि चेक गर्नु। यहाँ हेर्नु, म एकछिन म एकेपिएल हेरिरहेको थिएँ, तपाईँलाई म त्यो पनि देखाउँछु ल। म एकेपिएलको देखाइरहेको छु कि। ल म अब यसमा के गर्छु भने नि बोलिन्जर ब्यान्ड लाउँछु ल, बोलिन्जर ब्यान्ड लाउँछु। ल हेर्नु है त, अब तल तान्छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु त, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, जहिले पनि भनेको छु, जब तपाईँ यस्तो देख्नुहुन्छ न्यारो रेन्जमा खेलेको हो, यो एकुमुलेसन भइरहेछ भन्ने बुझ्नुहोस् है त। जब यस्तो न्यारो रेन्जमा तपाईँ खेलेको देख्नुहुन्छ, यो एकुमुलेसन हो। कुनै पनि स्टक यस्तो न्यारो रेन्जमा खेलेको देख्नुहुन्छ तपाईँले, बोलिन्जर ब्यान्ड लाउनु है, अनि त्यसलाई डिफल्ट सेटिङमा छोडिदिनु, डिफल्ट सेटिङै ठिक छ। अनि देख्नुहुन्छ यसरी न्यारो रेन्जमा खेलेको, यो भनेको एकुमुलेसनको सङ्केत हो है, एकुमुलेसनको यो सङ्केत हो। ओके, अनि त्यसपछि के हुन्छ भने तपाईँले अब किन्ने भनेको यही जोनमा, यस्तो जोनमा किन्ने हो, हो। अनि बेच्ने कहाँ, जब चाहिँ यो वाइड हुन्छ होइन, जब यो दुईटा बिचको ब्यान्ड ग्याप के भन्छ यसलाई, मैले ब्यान्ड भन्छ कि होला सायद, के भन्छ नाम थाहा छैन, जे होस् यो दुईटा बिचको ब्यान्ड चाहिँ ठुलो हुन्छ, वाइडन हुन्छ। यसरी हेर्नु त, वाइडन भएको भयो नि, हेर्नु त, यहाँ हेर्नु वाइडन भयो नि, हो। यस्तो भनेको चाहिँ हाई भोलाटिलिटी हो। यस्तोमा चाहिँ बेच्ने हो, यस्तोमा किन्ने हो है। जहिले के भन्छ, लोबाट हाई जान्छ, बुझ्नुभयो, लो भोलाटिलिटीबाट हाईमा जान्छ। यस्तो लोमा चाहिँ तपाईँले यहाँ किन्ने हो, यहाँ आएपछि चाहिँ बेच्ने हो, याद गर्नु होला है त। सो कुनै स्टक एकुमुलेसन भएको छ कि छैन भनेर चेक गर्ने तरिका यही हो, एउटा अगाडि है, नभए त भेरी डिफिकल्ट थाहा हुन्छ, किनभने खेलाडीले भोल्युमलाई एकदम सानो सानो रेन्जमा किनिरहेको हुन्छ। जस्तै यहाँ हेर्नु त, यहाँ हेर्नु थाहा हुँदैन, यहाँ भोल्युम हेर्नु, यहाँ हेर्नु भोल्युम पुरै यस्तो सानो भोल्युम छ, हेर्नु यहाँ खै कहाँ गयो, हेर्नु त भोल्युम कति सानो छ, भोल्युम यहाँ हेर्नु त छ, भोल्युम ड्राई छ नि त होइन, हो एकदम सानो सानो भोल्युममा किनिरहेको हुन्छ, अनि पछि उडाउँछ यिनीहरूले होइन। सो याद गर्नु होला यो कुरा तपाईँहरूलाई। ओके, सो मैले भन्न खोजेको इन सर्ट फेरि भनिदिइहाल्छु, जुन स्टक चाहिँ न्यारो रेन्जमा खेलेको छ त्यो स्टक चाहिँ एकुमुलेसन भइरहेछ भन्ने बुझिन्छ है त। र अब तपाईँको एक दुईवटा क्वेसन दिइहाल्छु ल। बस 20-25 मिनटभन्दा बेसी नगरौँ भन्छु, अब के गर्ने भइहाल्छ। अब कुन छ तपाईँको यहाँ हेरौँ ल। एकजना साथीले फेरि एसएमसी मैले कन्सेप्ट पछि अलिक मैले पनि पढिरहेको छु कि अलिक म पनि कन्फिडेन्ट छुइनँ एसएमसीमा होइन, स्मार्ट मनी कन्सेप्ट अलिक छैन कन्फिडेन्ट, त्यसैले मैले नभनेको। जुन दिन कन्फिडेन्ट हुन्छु त्यो दिन म भनिहाल्छु है त। एसएचएलको सपोर्ट कति राख्ने होला? ओके, एसएचएलको सपोर्ट टर्म टार्गेट कति छ? ओके, र एसएचएलको हेरौँ ल। एसएचएलको सपोर्ट र टार्गेट कति राख्ने होला भन्नुभएको छ है त साथीले। अब मैले अस्ति पनि भनेको थिएँ, यो अप ट्रेन्डमा छ अहिलेसम्म, हो अप ट्रेन्डमा छ। र हेर्नु जब यस्तो लोवर विकवाला क्यान्डल बन्छ नि, हेर्नु यहाँ देख्नुभयो लोवर विकवाला क्यान्डल बन्छ नि, यो धेरै राम्रो, यस्तो खाले क्यान्डल बन्नुपर्छ है। लोवर विकवाला क्यान्डल बनाउने धेरै राम्रो है त। र हेर्नु त यो सिफ्ट भइरहेको छ, हेर्नु त यो higher low, higher low, higher low, higher low, अब यो सिफ्ट यहाँ भएको छ। अब सायद यहीँबाट मलाई लाग्छ माथि फर्किन्छ जस्तो लागिरहेछ है, लागिरहेछ हुन्छ भने होइन, लागिरहेछ मात्र भनेको मैले है। यहाँको यो क्यान्डल हेरेर यस्तै क्यान्डलले चाहिँ त्यही भनिरहेछ, यहीँबाट फर्किने सङ्केत चाहिँ गरिरहेछ है। र भोल्युम पनि छैन आएको, भोल्युम पनि घटिरहेछ। सो यहीँबाट फर्किने सङ्केत चाहिँ गरेको जस्तो देखिन्छ, तर I'm not 100% sure चाहिँ हुँदैन स्टकमा है त। र मलाई लाग्छ अब सपोर्ट भनेको यही नै हो जस्तो लाग्छ मलाई चाहिँ है, यो हायर लो, किनभने हायर लो सिफ्ट भइरहेछ, हेर्नु त, higher low shift shift shift, अब यहाँ सिफ्ट भयो होइन। अब यसको टार्गेट भनेको चाहिँ, टार्गेट भनेको अब योभन्दा माथि गएपछि सेलिङ आउँछ, फेरि 310 भन्दा माथि गएपछि फेरि सेलिङ आउँछ होइन। सो अहिलेलाई 310 टार्गेट राख्नुपर्छ, जहाँ पहिले सेलिङ आएको छ तिनै सेलिङ आउँछ। तर यसको मतलब होइन कि योभन्दा यहाँ माथि जाँदैन, होइन, मैले त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन मैले है। यो जाँदाखेरि हेर्नु यो माथि नै जानुपर्छ, हायर हाई बनाउन जानुपर्छ यहाँ हो। सो अब यसले कहाँ हायर हाई बनाउँछ त्यही हुन्छ यसको टार्गेट भनेको, किनभने यो हायर हाई बनाउँदै जान्छ। यहाँ त यो हेर्नु त, यो पहिला यो लो बनायो, त्यसपछि हायर हाई, यो छैन, यो हायर हाई, त्यसपछि यो माथि अलिकति छ higher high, higher high, higher high, higher high पनि सिफ्ट भइरहेछ। यो भनेको अप ट्रेन्डको सङ्केत हो। यसरी तान्नु त प्यारलल च्यानल बन्छ यसरी हो, अप ट्रेन्डको सङ्केत हो यो हो। सो अब मलाई लाग्छ यहीँबाट फर्किनु पर्ने जस्तो देखिन्छ, स्थिति हेर्दाखेरि यहीँबाट फर्किने सङ्केत चाहिँ गरेको छ। सो अहिलेको लागि तपाईँले सपोर्ट भनेर खोज्दै हुन्छ भने मलाई लाग्छ सपोर्ट भनेको यही जोन होस् कि जस्तो मलाई लाग्यो। अल्टेज थिच्नुभयो भने यसरी लाइन आउँछ ल, थाहा छ कि थाहा छैन तपाईँहरूलाई। 287तिर सपोर्ट छ। अब तपाईँ इन्ट्री गर्दै हुन्छ नि, यो जोनमा कसरी रियाक्ट गर्छ हेर्नु होला है त। माथि माथि नै बस्न थाल्यो भने यही सपोर्ट हो जस्तो देखिन्छ है त। एसएचएलको बिएचएल होल्ड कि सेल, बिएचएल होल्ड कि सेल भन्नुहुन्छ। अब अहिले के सेल गर्नुहुन्छ, सबै होल्ड गर्ने भने बिएचएल यस्तो न्यारो रेन्जमा खेल्न थालिरहेछ, के होल्ड के सेल गर्नुहुन्छ हेर्नु त। यो 203 भन्दा कुनै हालतमा आउँदैन, 202, 200, 200 भन्दा तल कुनै हालतमा आउँदैन। सो अहिले 211 छ। सो तपाईँ बसिरहनु, होल्ड गर्नुहोस्, किनभने यसमा पनि चाम आउँछ। यसमा चाहिँ अब के अरे प्रमोटरले सेयर बेचेर यो सब झरेको है। लक इन खुलेपछि प्रमोटरले सेयर बेच्छ, 200 आउँछ, सबै स्क्रिप्टहरू 200मै आउँछ प्रमोटर खुलेको सेयरहरू है। के गरी प्रमोटरले बेच्यो भने मात्र, के गरी बेचेन भने फेरि माथि जान्छ है। यहाँ W pattern, sorry M pattern बनाएको छ भने एम प्याटर्न बनाएर घटेको छ हो। यो अब कन्सोलिडेसन गरिरहेछ। सो यस्तो बेला तपाईँले होल्ड गर्ने हो, बेच्ने होइन। माथि गएपछि बेच्नु होला। अब कहिले जान्छ भनेर सोध्नु भयो भने त यो थाहा छैन कहिले जान्छ होला पनि होइन यो। तर यसको सेलिङ चाहिँ फेरि कहाँ आउँछ भने 230बाट सेलिङ छ फेरि यसको, 230 भन्दा माथि सेलिङ छ। डब्लुएनएलबी, अब हेर्नु डब्लुएनएलबी भनेको यो माइक्रो फाइनेन्सको होइन। सो अब यो धेरै महँगो छ, यस्तो स्क्रिप्टमा म नछिर्नु भन्छु, किनभने अस्ति कति तनाव भयो यहाँ घट्दाखेरि, तपाईँहरूलाई तनाव भयो कि भएन? यो जब घट्यो सबैलाई तनाव भयो। र अर्को कुरा, यो जब घट्यो नि हेर्नु त बाहिर थिएन, बाहिर केही थियो थिएन नि। सो यही हो क्या, यो चाहिँ लो क्याप कम्पनीको डिफेक्ट भनेको यही हो। हाई क्याप कम्पनीमा जति पनि बायर हुन्छ, सेलर हुन्छ, तर लो क्यापमा के गरी घट्न थाल्यो भने बायरै हुँदैन, त्यस्तो हुन्छ क्या। त्यसलाई बेच्न धेरै गाह्रो हुन्छ। लो क्याप कम्पनीमा एकचोटि के गरी फस्नुभयो भने, तपाईँ के गरी फस्नुभयो भने बेच्नलाई धेरै गाह्रो हुन्छ है त। त्यसैले टपमा के गरी तपाईँसँग लो क्याप कम्पनी छ, के गरी तपाईँ टपमा फस्नुभयो भने धेरै गाह्रो हुन्छ है कहिलेकाहीँ। सो म अब यो यस्तो यो बढिसकेको कम्पनीहरू चाहिँ नकिन्नु भन्छु, किनभने भने नि यो घट्यो भने चाहिँ तडप हुन्छ, फेरि एकदम पीडा दिन्छ। त्यसैले अझ सस्तो कम्पनी किन्नु जहिले पनि, आखिर बढ्ने सबै बढ्ने नै हो बुल टर्नमा है त। सो अब उहाँले हेर्नु भने अब सेलिङ छ, हेर्नु त यहाँभन्दा माथि सेलिङ छ। यो भनेको कति हो? यो भनेको 2100 भन्दा माथि सेलिङ छ। फेरि अप्पर विक बनेको देख्नुभयो, दुइटैमा अप्पर विक बनेको छ नि। सो यसको मतलब के हो? सेलिङ छ। भोल्युम हेर्नु अस्तिको हप्ताको तुलनामा आजको हप्ता, अब एक हप्ता, अब एक दिन बाँकी छ। सो भोल्युम पनि अस्तिको भन्दा तल कम आएको छ हो। अब हेर्नु माथि जाँदाखेरि एउटा कुरा याद गर्नु त, जब हामी माथि जान्छौँ नि, माथि जान्छौँ भोल्युम कम आउनु हुँदैन। भोल्युम भनेको यहाँ धेरै आउनुपर्छ, यसरी ठुल्ठुलो भोल्युम आउनुपर्छ, अनि मात्र माथि जान्छ, नभए तल जान्छ फेरि। ओके, सो यो अब यसको सपोर्ट भनेको यहाँ हो। हेर्नुहोस्, सपोर्ट भनेको चाहिँ 1822तिर सपोर्ट छ र 2100 भन्दा माथि सेलिङ छ अहिलेलाई। अब तपाईँले के को भिडियो हेलो बिएसएल एसएचएल ल एचपिपिएलको हेर्नु ल, एचपिएल भनेको एचपिपिएलको हेर्नु ल, एचपिपिएलको हेर्नु, एचपिपिएलको ल हेर्नु है त। एचपिपिएलमा अब हेर्नु भनेको जोनतिर आइरहेछ, मैले हेर्नु एचपिपिएल भनेको जोनतिर आइरहेछ यो। मलाई थाहा छैन, एक दिन योभन्दा आजभन्दा धेरै अगाडि भनेको थिएँ। ल हेर्नु है त, एचपिपिएलले के भइरहेछ भने एचपिपिएलले हेर्नु त यहाँ कुन प्याटर्न बनाउन आइरहेछ, डबल प्याटर्न बनाउन आइरहेछ। सो एचपिपिएल बेस्ट इन्ट्री भनेको 480 हो, मैले लेखेर राखेको छु है। 480 मैले ग्रुपमा पनि भन्दैकै छु यो कुरा, म पनि वेटमा छु। 480मा आयो भने मैले पनि इन्ट्री गर्छु, 480मा आउनु पऱ्यो यो, म पनि इन्ट्री गर्छु, किनभने यहाँ डबल प्याटर्न बन्छ अनि त्यसपछि टक्क माथि जान्छ, अनि यहाँ पुगेर बेच्ने हो, हामी पनि बेच्ने हो, बुझ्नुभयो। लगभग 50 70 80 पोइन्ट फाइदा हुन्छ हामी सबैलाई, त्यति भए पुगिहाल्यो, दसैँ आयो, दसैँ मनाउने पैसा आइहाल्यो होइन। सो त्यही हो, म पनि वेट गरिरहेको छु 480तिर, तर 480मै आउनु पऱ्यो है। 480 भन्दा अब कहिलेकाहीँ माथि पनि जान सक्छ, त्यो चाहिँ हेर्नु पऱ्यो। अनि तपाईँले के विचार गर्नु भने अब एचपिपिएलमा खेलाडी छ कि छैन पहिला पहिला विचार गर्नु है त। अझ एउटा कुरा हेरौँ है त, आज फेरि ब्रोकर एनालाइसिस गरिहालौँ। पहिला एचपिपिएलमा खेलाडी छ कि छैन विचार गर्नु, र यो स्टक कस्तो हो त्यो पनि मैले हेर्नु भयो, मैले हेरेको छुइनँ, खालि 480 चाहिँ भनेको छु, तर मैले स्टक चाहिँ हेरेको छुइनँ कस्तो रहेछ भनेर है त। ए आज एचपिपिएल बढेको रहेछ, ठिक छ, केही छैन। डिभिडेन्ट फाइनेन्सियल राम्रो कम्पनी रहेछ, हेर्नु राम्रो छ त, 118 इपिएस पोजिटिभ 9 छ, ठिक छ, राम्रो छ, राम्रो कम्पनी हो ल। ओके, यहाँ हामीले भनेको जोनमा आउनु पर्यो, मजाले फाल्ने हो पैसा, म पनि फाल्छु है त। डबल प्याटर्न बनाउन आउँछ, यहाँ आयो भने म पनि उठाउँछु है त। र एक्ज्याक्टली यी नै आउँछ भन्ने पनि छैन, सायद यहीँबाट पनि फर्किन सक्छ, यहीँबाट पनि, यो पनि डबल प्याटर्नै हो, यसरी पनि फर्किन सक्छ है त। सो त्यो विचार गर्नुपर्छ। र अर्को कुरा, अब म यो यहाँ अपरेटर छ कि छैन पहिला त्यो चेक गर्नु पर्यो नि।
एचपिपिएलमा को छ खेलाडी हैन, को छ खेलाडी पहिला त्यो चेक गर्नु। म एक वर्षको होल्डिङमा राखिदिन्छु म, अनि हामी इन्टर गर्ने हो। म पनि इन्टर गर्छु एचपिपिएलमा, तर मैले भनेको जोनमा आयो भने म पनि इन्टर गर्छु है। अब यहाँ हेर्नु ल, एचपिपिएलमा खेलाडी छैन, 35को छ 2,73,000, अनि एभरेज धेरै छैन प्रफिट हेर्नु त, 3% मात्र प्रफिट छ। 60 पनि लसमा छ, 60को कति छ हेर्नु, 60को 1,37,000 छ, त्यो पनि लसमा छ। 58को 58 पनि गेन छ, 58को हेर्नु, 58को गेन छ फेरि 24% होइन। यसलाई मैले हटाएँ ल, यहाँ अन रहेछ इन्टरनेट मेरो फेरि, बुझ्नुभयो। सो हामीले ट्र्याक गर्ने भनेको यो 35 लाग्यो, 35को 2,73,000 किन छ। ओके, अब मैले के विचार गर्नु पर्यो फेरि, अब मैले अस्ति कसरी सिकाएको थिएँ तपाईँहरूलाई, यहाँ हेर्नु त, यो घट्यो नि, यहाँदेखि घटिरहेछ नि, कसले घटाइरहेछ भनेको यो भनेको कहिले हो, यो भनेको जुन 15मा जाउँ, ल जाउँ जुन 15 कस्टममा जाउँ, जुन 15मा जाउँ, जुन 15मा जाउँ, जुन 15मा हेर्नु त कसले उठाइरहेछ हेर्नु, 58ले उठाएको छ। जुन 15सम्म अहिलेसम्म आउँदाखेरि 58ले, 35ले के गरेको छ, 1 इयरको जाउँ त, मैले बिर्सेँ, आज मैले लेखेकै छुइनँ, फेरि बिर्सिहाल्छु। को छ अगाडि, यहाँ अगाडि 35 जस्तो लाग्छ, 35। अब कस्टममा जान्छु, जुन कति रे, जुन 8 हो होला होइन, जुन 15, जुन 15मा जानु पर्यो होइन, जुलाई जुन 15। अब 35लाई चाहिँ वाच गर्नुपर्छ हामीले, 35लाई, 35 छैन, टप 10 बाहिरमा छैन, टप 10 सेलरमा पनि छैन। अब यहाँ गएर हेर्नु पर्यो 35लाई, टप 10मा छैन त, 35 35 35 35 35 यहाँ छ हेर्नु त, 35 हो। सो 48,105 किता किनेको छ, 54,000 कि 54,994 किताब बेचेको छ। भनेपछि ज्यादा कति धेरै बेच्यो, 5,989 किताब चाहिँ यसले धेरै बेचेको छ। भन्न खोजेको 35ले जम्मा 5,000 किताब बेचेको छ, त्यो त्यति साह्रो नर्मल कुरा हो। सो तपाईँ एसपिपीवाला इन्ट्री गर्नुहुन्छ नि, यहाँ विचार गर्नु, यो पोइन्टलाई विचार गर्नु है, अनि छिर्नु होला है त। एसएचएलको पनि भनिदिइहालौँ, एसएचएल पनि भनिदिइहालौँ, सोल्टी। अब हेर्नुहोस्, अब अघि मलाई एकजना साथीसँग इन्भेस्टिङ गर्ने कम्पनी हेर्नु, इन्भेस्टिङ गर्ने पनि यो हो, यहाँ हेर्नुहोस् किन हो, ल हेर्नुहोस्, 36% बोनस दिन्छ, 36% ऊ दिन्छ क्या, भन्न खोजेको डिभिडेन्ड हिस्ट्री, डिभिडेन्ड दिन्छ। सो यो पनि एउटा हो, एसएचएल पनि, सोल्टी होटल प्रत्येक वर्ष 36% दिन्छ हेर्नु त, ब्याङ्कभन्दा 6 गुणा बेसी दिन्छ यसले। सो यस्तो कुरा, यस्तोमा चाहिँ इन्भेस्टिङ गर्ने, इन्भेस्टिङ स्टक भनेको यस्तो हो, तपाईँ त्यो छान्नुपर्छ, त्यहाँ हेर्नुहोस् कुनले चाहिँ 15 ब्याङ्कभन्दा धेरै दिनेछ, 6%भन्दा धेरै दिनु पऱ्यो, 12 18 दिनेछ भने मजाले किन्ने, होल्ड गर्ने चुप्लाएर होइन। सो एसएचएल हेर्नु भनेको छ। अब एसएचएलमा हेर्नु त यहाँ एउटा रेन्जभन्दा तल आउन मानेको छैन हो। आज जस यो रेन्ज, यही रेन्ज हेरौँ। तपाईँले एसएचएललाई कहाँ विचार गर्नुपर्छ भने नि, एसएचएललाई विचार गर्नुपर्ने भनेको हेर्नु, यो हेर्नु, एक यो कुन कति हो, मे 18देखि यहाँ के भइरहेछ, एकुमुलेसन भएको जस्तो देखिन्छ अथवा डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ। यो हामीले पत्ता लगाउनुपर्छ, यहाँ एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भने पत्ता लगाउनुपर्छ हामीले है त। यहाँ हेर्नु त एउटै रेन्जमा खेलिरहेछ नि होइन। सो यो भनेको के हो, कि एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो। सो म चेक गरौँ एसएचएल, पहिला चाहिँ एसएचएलको त म के सेट एसएचएलमा जानुपर्ने, कहाँ गएछु। अब एक वर्षको होल्डिङ हेर्छु पहिला सुरु, अनि त्यसपछि मात्र अरू हेर्छु, किनभने यसमा खेलाडी को छ पहिला थाहा हुनु पऱ्यो नि। अनि त्यसपछि म यो रेन्ज हेर्छु। अब मैले कहिलेदेखि हेर्नु पऱ्यो भने यो भनेको जुन कहिले हो यो, मे 18देखि हेर्नु पऱ्यो। ओके, ल हेर्नु 16:45 याद गर्नु ल, 16:45, त्यो पनि यसको हेर्नु 16 त्यति ल त्यति गेनमा छैन है, मजाले माथि उठ्छ यो। सो 16 र 45लाई तपाईँले विचार गर्नु पर्यो। अब म के गर्छु, मे कति रे, मे कति रे, मे 18, मे 18मा जान्छु, मे 18मा जान्छु, जुन यहाँ जान्छु, मे 18 कहाँ छ, यहाँ छ। ल 16 र 45लाई तपाईँले वाच गर्नु होला है त। 16 र 45 मैले के भने हेर्नु त, यहाँ मैले के गरेँ अहिले, मलाई यहाँ हेर्नु त एउटै रेन्जमा खेलिरहेको छ नि, हो कि होइन भन्नु त, यहाँ रेन्जमा खेलो एउटै रेन्जमा। अब मलाई थाहा हुनु पर्यो यो के भइरहेछ, एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ यहाँ, किनभने एउटा रेन्जमा खेलिरहेछ। यो दुईवटा कुरा हुनसक्छ, यो डिस्ट्रिब्युसन पनि हुनसक्छ हो, यो एकुमुलेसन पनि हुनसक्छ हो, र हामीले चेक गर्नु पर्यो। अब 16ले किनेको छ हेर्नु त, 1,83,000 किता किनेको छ। सो 16 45ले पनि किनेको छ, 1,14,000 किता किनेको छ। भनेपछि दुइटै अपरेटरले उठाएको छ। भनेपछि अब यो के भयो त भन्नु त, यो एकुमुलेसन भयो कि डिस्ट्रिब्युसन भयो तपाईँले भन्न सक्नुहुन्छ। यो के भयो आँखा चिम्लेर पनि तपाईँ भन्न सक्नुहुन्छ यो के भइरहेछ यहाँ, अब एकुमुलेसन भइरहेछ। किन? किनभने अपरेटरले उठाइरहेछ होइन। केही गरी अपरेटरले यहाँ बेचिरहेको भए के गर्थेँ, बेचिरहेको भए के हुन्थ्यो भन्दा यो के हुन्थ्यो, डिस्ट्रिब्युसन हुन्थ्यो। सो तपाईँले चेक गर्नुपर्छ, खालि कन्सोलिडेसन भयो भन्दैमा एकुमुलेसन भन्ने हुँदैन, यस्तो डिस्ट्रिब्युसन पनि हुन्छ यस्तो, बुझ्नुभयो। अपरेटरलाई एउटा ट्रिक हुन्छ कि उनीहरूको, अपरेटरले पुरै डिस्ट्रिब्युट गरेर पुरै झार्दैन, उसले एउटा रेन्जमा डिस्ट्रिब्युट गरिरहेको हुन्छ, त्यो हामीलाई पत्ता लगाउनुपर्छ। ओके, आज पत्ता लगाउनु भयो नि, मैले हिजो पनि सिकाएको थिएँ, आज पनि सिकाएँ, जहिले पनि सिकाउँछु। यस्तो कुरा तपाईँलाई प्रायः सिकाउँदैन ल कसैले पनि। ल म अब यताबाट आएँ ल, एमइएन एकुमुलेसन हो। अघि मलाई भन्नुभयो नि एकजना इन्भेस्टिङ कम्पनी एमइएन पनि एउटा हो, मसँग पनि छ माउन्टेन एनर्जी, आज के छ थाहा छैन। माउन्टेन एनर्जी हेर्नु किन यो बेस्ट कम्पनी हो मेरो लागि, हेर्नु किन हेर्नु यहाँ हेर्नु, यसको रिजन 15% दिन्छ बोनस हो। ब्याङ्कमा राख्यो भने कति दिन्छ, 6-7%, यसले त डबल दिन्छ। त्यसैले म यस्तोमा इन्भेस्ट गर्छु। मेरो प्रत्येक इन्भेस्ट गर्ने भनेको स्ट्राटेजी सेम यही हो, बुझ्नुभयो। म ट्रेडिङ चाहिँ गर्छु केमा, हाइड्रो पावरमा ट्रेडिङ गर्छु, जहाँ चाहिँ मानिसको फ्लो हुन्छ नि त्यसमा गर्छु। र ट्रेडिङबाट चाहिँ म के गर्छु, आफ्नो दैनिकी खर्च निकाल्छु, जस्तै हुन्छ नि केटाकेटीको फी तिर्ने, अब लुगा किन्ने अथवा रेस्टुरेन्टमा खाना जाने गर्नु पऱ्यो नि त होइन। त्यो फ्यामिलीसँग दिने टाइम, त्यो फ्यामिलीको एक्सपेन्डिचर निकाल्ने प्रयास गर्छु ट्रेडिङबाट। इन्भेस्टिङ चाहिँ के हो, चुप्लाएर हात बाँधेर बस्छु इन्भेस्टिङमा। इन्भेस्टिङको पैसा मैले भने नि अघि डेडिबिएलमा भने नि, डिपोक्समा मलाई 50 रुपियाँ फाइदा भएको थियो, मैले बेचिनँ भनेर। कहाँ म 50 रुपियाँ बेच्छु त, मैले डबल बनाउन बसेको मान्छे त 50 रुपियाँमा बेच्छु होला त, म बेच्दिनँ नि। ओके, प्रत्येक वर्ष 10-12% बोनस पनि दिएको छ, को बेच्छ, बेच्दैन नि। सो यो पनि छ मसँग है, माउन्टेन एनर्जी पनि छ। अब त उहाँले के सोध्नुभयो, मैले बेचेँ, उहाँले एकुमुलेसन प्राइस सर भन्नुभएको छ। ओके, अब यो अब हेर्नुहोस् यहाँ यता तान्ने होला मैले, यो हेर्नुभयो भने एक अहिले यो रेन्जमा खेलिरहेको छ एउटा, हेर्नु यो रेन्जभन्दा तल आउन मानेको छैन हो, यो रेन्जभन्दा तल आउन मानेको छैन र यो रेन्जभन्दा माथि पनि जान मानेको छैन हो, यो रेन्जभन्दा खेल्न माथि जान मानेको छैन। मैले भने जति न्यारो रेन्ज भयो त्यति एकुमुलेसन हुन्छ है त। अब यो पनि अब एकुमुलेसन हुनसक्छ, त्यो पत्ता लगाउनुपर्छ तपाईँले। अब तपाईँले बाइङ जोन भनेको अहिले मान्छेले के बाइङ जोन भनेको 2550तिर बाइङ जोन छ यसको, तर त्यहाँ आउँदैन जस्तो लाग्छ मलाई अहिले चाहिँ अब चाहिँ है। र सप्लाई जोन भनेको चाहिँ 620भन्दा माथि सप्लाई जोन छ यसको अहिलेलाई है। यो न्यारो रेन्जमा खेलिरहेको छ। अब यो तपाईँले एकुमुलेसन छ कि के छ भने विचार गर्नुपर्छ, किनभने यो धेरै भयो, योभन्दा अगाडि चाहिँ यहाँदेखि खेलिरहेको थियो। कलर चेन्ज गरिदिउँ हो। सो यो न्यारो रेन्जमा खेलिरहेको छ नि, यो न्यारो रेन्जमा खेल्नु भनेकै एकुमुलेसनको सङ्केत हो, बुझ्नुभयो। यो भनेको चाहिँ एकुमुलेसनको सङ्केत हो, यो छ नि एकुमुलेसनको सङ्केत हो यो है, यो सबै सङ्केत है। अब तपाईँले रेन्ज पनि भन्दै ऊ पनि भन्दै, अब यो चेक गर्नु यहाँ को छ खेलाडी भनेर चेक गर्नु होला। माउन्टेन एनर्जीमा को छ खेलाडी, माउन्टेन एनर्जीमा को छ खेलाडी, वान इयरको लाउनु पऱ्यो नि मलाई, वान इयरको लाउनु पऱ्यो नि। तर माउन्टेन एनर्जीमा खेलाडी छैन जस्तो देखिन्छ, किनभने एक वर्षको ए छ, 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 सरी, छ खेलाडी, 17 नम्बर छ। तपाईँलाई कसलाई ट्र्याक गर्नु पऱ्यो, 17 नम्बरलाई तपाईँले ट्र्याक गर्नु पऱ्यो हो। 17को पर्सेन्टेज 17 लसमा छ अहिले, हेर्नुहोस् आफै विचार, 17 लसमा छ। सो 17 लसमा छ भनेपछि 17 सँगै छ हो। अब अझै अहिले किन्न हतार नगर्ने, अब यहाँ चेक गर्नु, अब मजा आयो, अझ इन्ट्रेस्टिङ भयो है त। यहाँ हेर्नु त 17 लसमा छ, अब यसले के गरिरहेको छ हेर्नु है त, 17 चाहिँ लसमा छ। Let's check. अब कहाँबाट एकुमुलेसन भन्ने सङ्केत देखेको छ यहाँबाट भन्दा, यो एकुमुलेसन भएको चाहिँ मैले रोक्नु ल, यसलाई मैले यो हो जस्तो लाग्छ मलाई। सप्लाई आएको ल यहीँबाट एकुमुलेसन गरौँ ल। सेप्टेम्बर 2000, सेप्टेम्बर 29, यो सेप्टेम्बरबाट 2024बाट सेप्टेम्बर 29बाट देखिन्छ, बुझ्नुभयो? सेप्टेम्बर 29बाट देखिन्छ 2024। अब कहाँ जानु पर्यो भने सेप्टेम्बर 29 जानु पर्यो, 17 छ होइन, सेप्टेम्बर 29 जानु पर्यो होइन, कहाँ छ 29? ल सेप्टेम्बर 29 लगाइदिएँ ल मैले, 29 लगाएँ। 17लाई तपाईँले ट्र्याक गर्नु पर्यो, 17 है, यो 17लाई ट्र्याक गर्नुहोस्। हेर्नुहोस् त 17ले कति छ, 98,000 किता उठाएको छ 17ले है। मैले भन्न खोजेको के भन्न खोजेको भने मैले यो रेन्ज यहाँदेखि हेरेँ, यो रेन्जदेखि हेरेँ, यहाँ कसले उठाइरहेछ भनेर चेक गरेँ क्या, कसले उठाइरहेछ यहाँ, कसले उठाइरहेछ भनेर चेक गर्दाखेरि 17 देखेँ, 17ले पनि उठाइरहेछ। 17ले उठाउँदा उठाएको छ, थोरै क्वान्टिटी उठाएको छ। कति उठाएको छ देख्नुभयो तपाईँले? 17को 98,000 उठाएको छ हो। सो 17 लसमा छ अहिले, 17 लसमा देखिन्छ। 17 हेर्नु त, 17 यसमा चाहिँ पोजिटिभ देखाएको छ, यो टाइममा चाहिँ पोजिटिभ देखाएको छ, किनभने मैले टाइम कहाँ लगाएको छु, यहाँको लगाएको छु। यो दौरान चाहिँ यो प्रोफिटमा छ, 6% प्रोफिटमा छ यो टाइम जोनमा। तर मैले एक वर्षको लगाएँ भने चाहिँ फेरि 17 लसमा छ। जस्तै एक वर्षको लाउँ त हेर्नु त, एक वर्षको लगाएँ भने 17 लसमा छ। म तल तान्छु, ल हेर्नु 17 के छ, लसमा देखिन्छ, यहाँ त लसमा छ हो, तर उसले उठाइरहेछ, यहाँ के गर्छ, उठाइरहेछ। सो यो पनि के हो, यो के हो त, यो क्लियरली के हो, यो जोन एकुमुलेसन भइरहेछ भने बुझिन्छ है त। र अर्को कुरा धेरै राम्रो स्टक हो माउन्ट एनर्जी भनेको हाइड्रो पावरमा मलाई लाग्छ best stock, one of the best stock यो पनि हो है त। किनभने प्रत्येक वर्ष दिन्छ फेरि 15% बोनस। यहाँ हेर्नु, प्रत्येक वर्ष। अब मसँग छ भनेर त मैले तारिफ चाहिँ गरेको होइन, मलाई त अब मसँग थुप्रै स्टकहरू छन् होइन। यहाँ हेर्नु ल, डिभिडेन्ड हेर्नु, 15% दिन्छ प्रत्येक वर्ष होइन। फाइनेन्सियल पनि धेरै राम्रो छ हेर्नु त। सो इन्भेस्ट यो गर्ने स्टक इन्भेस्ट भनेको यस्तै हो होइन। एसडिएल प्रोको रेटिङ, एसडिएल अस्ति पनि भनेको थिएँ एसडिएलको मैले, एसडिएलमा छैन जस्तो लाग्छ खेलाडी अहिले छैन, एसडिएलमा कोही पनि छैन जस्तो लाग्छ, एसडिएलमा कोही पनि छैन जस्तो लाग्छ मलाई, एसडिएलमा जस्तो लाग्छ मलाई। अब हेर्नु एसडिएल एकदम एकुमुलेसन, अब यो पनि एकुमुलेसन भइरहेछ जस्तो देखिन्छ। तर एउटा कुरा चाहिँ याद गर्नु, यो पहिलेको प्राइसमा चाहिँ पुग्दैन। फेरि तपाईँ सोच्नुहुन्छ पहिलेको बुल लिडर हो, यो पनि बुल लिडर गर्छ भनेर सोच्नुहुन्छ नि, गल्ती हुँदैन है। योपालि पुग्ने त मुभ हुन्छ, यो पनि मुभ त हुन्छ, तर बुल लिडर चाहिँ हुँदैन। भन्न खोजेको पहिलेको बुल लिडर थियो नि, त्यस्तो चाहिँ हुँदैन। अब बुलमा यो पनि कुद्न त कुद्छ है त। अब तपाईँले बाई गर्ने जोन भनेर सोध्नुभएको होला, बाई अब मैले यो हेर्न न्यारो रेन्जमा खेलेको छ नि, यो कुरा त तपाईँले देखाउन मैले भनेको। म बुलिन्जर ब्यान्डलाई हटाउँछु, सरी बुलिन्जर ब्यान्ड कहाँ गयो, ल बुलिन्जर ब्यान्डलाई हटाएँ है त। अब यसको एक यहाँ हेर्नु, यो रेन्जमा यसले चाहिँ खेलिरहेछ अनि यहाँभन्दा माथि गएर बेचिरहेछ हो। सो भनेको 1130देखि 1280को रेन्ज हो अहिले खेल्ने भनेको, यही जोन हो। र तपाईँले यही जोनमा अहिले खेलिरहेछ र मान्छेहरूले यही जोनमा किन्ने बेच्ने गर्छन्। तपाईँले पनि त्यही गर्नुपर्छ। एक वर्षको एनालाइसिस हेर्नुभयो भने छैन, खेलाडीसँग छैन, हेर्नुहोस् 58सँग छ, 2,62,000 किता छ, त्यति खास त छैन, लसमा छ 58, हेर्नु लसमा छ 58, -8.4% लसमा छ। सो माथि जाँदा जान्छ माथि है एसडिएल। र एसडिएलले पनि प्रत्येक वर्ष दिन्छ बोनस, हेर्नुहोस् कति दिन्छ, 20% दिएको रहेछ। ल हेर्नुहोस् 20% त तपाईँलाई उता पनि दिँदैन जस्तो लाग्छ, ब्याङ्कमा छ 6 3 18 है। सो यहाँ 25% राम्रो दिएको छ। सो यस्तोमा यस्तै यस्तै कम्पनीमा इन्भेस्ट गर्ने हो, क्यापिटल गेन पनि हुन्छ। अनि के गर्ने, भ्यालु इन्भेस्टिङ गर्ने भनेको तल आएको बेला किन्ने अनि होल्ड गरेर बस्नुपर्छ, अनि जब टपमा पुगिन्छ तब चाहिँ अनि बेच्ने हो। आफ्नो तारिफ गर्नेको चाहिँ मलाई मन पर्दैन, त्यही पनि ठिकै छ। ल हेर्नु लाइभ फ्लोर सिट हेर्ने कसरी गर्ने हो। ल हेर्नु तपाईँ लाइभ फ्लोर सिट हेर्न पाउनुहुन्न सर, लाइभ फ्लोर सिट उहाँले चाहिँ मार्केट चलिरहेछ, उहाँले चाहिँ भन्नुभएको के भन्नुहुन्छ नि, उहाँले चाहिँ मार्केट चलिरहेछ अनि कुन अपरेटरले किन्यो कुन अपरेटरले बेच्यो भनेर चाहिँ तपाईँले पाउनुहुन्न, त्यो हेर्न पाउनुहुन्न। तर कति क्वान्टिटी भयो सेल भयो, कति क्वान्टिटी बाई भइरहेछ तपाईँले हेर्न पाउनुहुन्छ। त्यसको लागि के गर्नु भने नि, त्यो चाहिँ तपाईँ लाइभमा पनि हेर्न पाउनुहुन्छ। जस्तै माउन्टेन एनर्जीमा आउनुभयो भने रोक्नु ल, यहाँ यस्तो जस रन अब अहिले रन भएको छैन होइन, रन भएको बेला आएर हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ। यहाँ चाहिँ यहाँ देख्नुहुन्न, यो देख्नुहुन्न, बायर सेलर देख्नुहुन्न, यो दुइटाको देख्नुहुन्न तपाईँले, कसले बाई गर्यो कसले सेल गर्यो देख्नु भएन, तर तपाईँले क्वान्टिटी देख्नुहुन्छ होला जस्तो लाग्छ मलाई। म स्योर छुइनँ तर म स्योर छु क्वान्टिटी हेर्न पाइन्छ, तर बायर सेलर मात्रै हेर्न पाइँदैन जस्तो मलाई लाग्छ है त। मैले चाहिँ त्यही मैले हेरेको थिएँ, त्यही हो, त्यही जस्तो लाग्छ मलाई। बायर सेलर चाहिँ हेर्न पाइँदैन, क्वान्टिटी चाहिँ हेर्न पाइन्छ जस्तो लाग्छ मलाई। जेबिबिएलबी 88को बाई के गर्ने? जेबिएलबिबी गर्ने के हुन्? जेबिएलबी ल जीवन लगु त। अब हेर्नु यसले बोनस कति दिँदैछ पहिला त्यो हेर्नुहोस्, 14% भनेपछि क्यापले गर्दा यसले 14% दिएको छ भने चाहिँ यो अब क्याप खुल्यो भने मजाले यो पनि उड्छ। सो अब के गर्ने भनेर भन्नुभएको छ उहाँले। अब तपाईँले चाहिँ यो हेर्नुभयो भने यो यसको सपोर्ट चाहिँ राम्रो सपोर्ट चाहिँ यहाँ, यो तल आउँदैन, यो भनेको 1250तिर हो। र यसको सप्लाई जोन यहाँ छ, पहिला सुरुको सप्लाई जोन डाइजेस्ट यहाँ गर्नुपर्छ, त्यसपछि अलिक माथि पनि छ, त्यसपछि ठुलो चाहिँ ठुलो सप्लाई यहाँ छ, ठुलो सप्लाई चाहिँ 1560 भन्दा माथि आउँछ ठुलो सप्लाई है। र अहिले तत्कालै सप्लाई भनेको यो भनेको 1430तिर सप्लाई छ। सो अब यो बढिरहेछ माथि है, अब हेरौँ कहाँसम्म जान्छ जान्छ है। तर यसको भोल्युम खै, भोल्युम मैले हटाएँ क्या हो, भोल्युम हेर्छु ल। सो भोल्युम हेर्दाखेरि भोल्युम अस्तिको यो दुई दिन चाहिँ हेर्दाखेरि हेर्नु दुई दिन राम्रो मुभ आएको छ, यो दुई दिन दुई हप्ता गएको दुई हप्ता हेर्नु त राम्रो मुभ आएको छ, भोल्युम पनि बढेको छ। सो यो जस्ट अलिकति बाउन्स ब्याक गरेर फेरि माथि जान्छ है। यो तपाईँसँग छ भने होल्ड गर्नुहोस्, यस्तो कम्पनी होल्ड गर्ने हो। कतिमा किन्नुभएको अरे साथीले यहाँ भन्नुभएको छ, साथीसँग 1800 भन्दा माथि पर्नुभएको रहेछ। तपाईँको पैसा मजाले उठ्छ सर है। म भएकै म होल्डै गरेर बस्थेँ होइन। अब तपाईँ लसमा नबेच्नुहोस्, यो राम्रो कम्पनी हो नि त, तपाईँलाई केही न केही दिन्छ। र जब माइक्रो फाइनेन्सको बाहर आउँछ नि, जस्तै क्याप हट्ने कुरा छ नि अहिले, केही गरी क्याप हट्दियो भने नि फेरि उडिहाल्यो नि त, उडिहाल्यो नि त होइन। अब त्यसैले तपाईँले चाहिँ मजाले होल्ड गर्नुहोस्। किन होल्ड गर्नुहोस्, यसले प्रत्येक वर्ष तपाईँलाई केही न केही दिइरहेछ। तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको यो कम्पनीमा, ट्रेडिङ गरेको होइन, इन्भेस्टमेन्ट भनेको लङ टर्मको लागि हुन्छ। मजाले होल्ड गर्नुहोस्, तपाईँको पैसा मजाले उठ्छ पैसा है त। विश्व लकिनसम्मको लागि हेर्नु, जुन अब मैले तपाईँलाई भनिहालेँ, यो एउटा कुरा चाहिँ भनिदिन्छु, प्लिज लकिङ खुल्ने गरेको स्टकमा चाहिँ नछिर्नु है कोही पनि, टेन्सन हुन्छ तपाईँलाई। म अहिले तपाईँलाई लकिङ देखाउँदैछु ल, कुन कुनको लकिङ खुल्दैछ र आज यहीँसम्म गर्छु ल, मैले धेरै भइसक्यो है। आज म तपाईँलाई लकिङ खुल्ने स्टकहरू देखाइदिन्छु ल, र सस्तो सेयरको भन्दै हुन्थ्यो एकजनाले, म कुनै दिन देखाइदिन्छु ल। अब यहाँ कता लकिङ खुल्ने छ देखे छ क्या, monthly stock analysis, stock sector rotation, history scenario, promoter login, यहाँ हेर्नु, यहाँ छ नि, यहाँ क्लिक गरेपछि अब मैले के चाहियो, लक चाहियो अरे, लकिङ, लक अनलक होइन, लक भएको। अब लेटेस्ट टाइममा चाहियो मलाई, लेटेस्ट भनेको चाहिँ लिस्टेड सेयर भनेको लेटेस्ट चाहियो, कसरी लेटेस्ट निकाल्ने ल, यो लेटेस्ट यो हो, सर्वोत्तम हो। अब खुल्ने भनेको सर्वोत्तमको हो। कहिले खुल्छ प्रमोटर सेयर, कहिले खुल्छ? ए इन 2 इयर, यो त 2027 मा खुल्ने रहेछ त। यहाँ क्लिक गर्नु पर्यो मैले। अब खुल्ने भनेको हेर्नुहोस् ल, हेर्नुहोस् अब यहाँ मैले यहाँ क्लिक गर्नुपर्छ प्रमोटर लक इन टिल होइन। अब हेर्नुहोस्, अब खुल्ने भनेको इन अ डे असार 27 गते खुल्दैछ भने के हो, यो एचएचएल। अनि इन 3 डेज खुल्ने भनेको चाहिँ हेर्नु, इन 3 डेज युएसएचइसी, यस्तो स्टकमा नछिर्नु होला। इन 5 डेज खुल्ने भनेको चाहिँ युएचइडब्लुए, अनि इन 13 डेज आरएसजिसिएल, अनि इन 21 डेज एमएचसिएल, अनि in 23 days SGSC, in a month SPHL, in a 2 month sickle, sickle राम्रो हुन्छ, अनि पिपिएल छ 3 मन्थमा खुल्ने, इएसपिएल छ, ल सबै छ बुझ्नु। अब म तपाईँलाई के भन्छु भने अब जुन यो खुल्दैछ नि यस्तोमा कहिले नछिर्नु होला है, फेरि फसिन्छ नि है, नछिर्नु होला। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।